क्लास 8-9 मा पुग्दा मेरो आमा सिकिस्त बिरामी हुनुभएको थियो। त्यहाँ डाक्टर थिएन र आमाको डायग्नोसिस नभएर एकदम थला पर्नु भएको थियो। अनि काठमाडौँमा ल्याएर बुवाले उपचार गराउनु भएको घटनाले मलाई चाहिँ यो मेडिकल सेक्टरमा केही गर्नुपर्छ भन्ने मलाई लागेको हो त्यो बेलादेखि। अङ्ग फेल भएर, मृगौला फेल भएर, कलेजो फेल भएर मेरो आँखा अगाडि 20-30 वर्ष युवा युवतीहरू मर्नु पर्थ्यो कि मर्थ्यो।
हजुर।
अधिकांश व्यक्तिहरू अङ्ग फेल भयो नेपालमा मर्नै पर्ने बाध्यता थियो। प्रोफेसरहरूले अब त्यहीँ बस्नुपर्छ जब भन्यो, अनि मैले अब त म नेपाल जाने हो भनेको। नेपाल जानुपर्छ किन भनेको भने मेरो आवश्यकता त मेरो देशमा छ नि, यहाँ त म जस्तो धेरै हजारौँ सर्जन छन्, त्यसैले म नेपालै फर्किन्छु भने म आएँ। मेरो श्रीमती नबिनाले मलाई धेरै नै साथ दियो। बेलायतमा मात्र होइन, उसले आफ्नो युनाइटेड नेसनको न्युयोर्कको जागिर छोडेर मसँग फर्किदियो। भनेपछि छोडेर नै।
छोडेर नै?
भनेपछि एकदम ठुलो त्याग मेरो श्रीमतीले पनि गरेको छ यो कार्यक्रमको लागि, मेरो प्रोफेसन र मेरो सेवाको लागि भनौँ न। प्रत्यारोपण नेपालमा विकसित भयो भने जसले बाहिर प्रत्यारोपण गर्न पठाउँछन्, इच्छा जाहेर गर्छन् अथवा त्यहाँबाट अदृश्य फाइदा लिन्छन्, उनीहरू त पक्कै खुसी भएनन् नि। उहाँहरूले नेपालमा सेवा हुने बित्तिकै उहाँहरूलाई त्यसले प्रत्यक्ष अप्रत्यक्ष उहाँको रोजगारीमा, आम्दानीमा, व्यापार व्यवसायमा पक्कै पनि असर परेकै होला।
हो।
संसारको सबैभन्दा राम्रो केन्द्रमा पर्छ यो प्रत्यारोपणको क्षेत्रमा।
हजुर।
यसको रिजल्ट, यसको सङ्ख्या, यसको डिमान्ड सबैको हिसाब गर्दाखेरि यो संसारको प्रत्यारोपण क्षेत्रमा वान अफ the best सेन्टरमा पर्छ।
हजुर। हजुर।
नेपालको संस्था संसारको सबैभन्दा मैहो भन्ने संस्थासँग तुलना गर्न योग्य छ अहिले। र ब्रेन डेथमा त मान्छे मरिसक्या हो होइन, ब्रेन डेथ भएपछि ब्रेन मरिसक्यो, अरू अङ्ग केही चलेको भए अरू अङ्ग निकालेर प्रत्यारोपण गर्ने हो। खरानी भएर जाने अर्गन डोनेट गर्न पायो भने एकजनाबाट 8वटा अङ्ग आउँछ, 8जनाको ज्यान बाँच्छ। दुईवटा मृगौला, दुईवटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्याङ्क्रियाज, एउटा सानो आन्द्रा, यो 8वटा अर्गन ट्रान्सप्लान्ट गरेर 8जना ज्यान बचाउन सकिन्छ। म बेलायतमा बसेको भए म हजारौँमध्ये एकजना सर्जन हुन्थेँ। मैले यति धेरै देशलाई कन्ट्रिब्युसन गर्न सक्दैन थिएँ, त्यहाँ बसेर केही पनि गर्न सक्दैन, त्यहाँ बसेर यहाँ के योगदान गर्न सक्दैन थिएँ नि।
सक्दैन।
म आउँदाखेरि 90% भन्दा बढी मृगौला फेल भएका रोगीहरू केही महिनामा मर्थ्यो। यो चाहिँ डब्लुएचओले भनेको, विश्व स्वास्थ्य सङ्गठनले भनेको भने अहिले हाम्रो केन्द्रको हामीले रिजल्ट हेर्दाखेरि हाम्रो 12 वर्ष भयो हाम्रो केन्द्र होइन, केन्द्रमा चाहिँ हामीले 1240 जनाको ट्रान्सप्लान्ट गर्यो त्यहाँ केन्द्रभित्र मात्रै।
हजुर। पक्कै हो।
100% अहिले घर गइरहेका छन्। अहिले पछिल्लो 400 जना सबै घर गयो। संसारमा यस्तो एकदमै विरलै हुन्छ है, नेपालमा त्यो भइरहेछ हाम्रो केन्द्रमा भने 12 वर्षमा ट्रान्सप्लान्ट भएरको सर्भाइभल हेर्दाखेरि 98% बाँचिरहेका छन् मृगौला फेल भएर ट्रान्सप्लान्ट हाम्रो केन्द्रमा गरेकाहरू भने डायलिसिसमा बसेकोहरू 95% बाँचिरहेका छन्। भनेपछि पहिला 90% भन्दा बढी मर्थ्यो भने अहिले 90% भन्दा बढी बाँचिरहेका छन्। हेर्नुहोस्, हामीले त्यो बेलामा सरकारलाई नै हामीले नीति बनाउन हामी सहयोग गरेको। यति पैसा भयो भने 4.5 लाखमा सम्पूर्ण निःशुल्क हुन्छ भने हामी हिसाब गरेर देखायौँ, निःशुल्क भयो पनि। गगन थापाज्यू हुनुहुन्थ्यो स्वास्थ्य मन्त्री, उहाँले मानिदिनु, प्रचण्डज्यू नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँहरूले लागू गरिदिनु, निःशुल्क भयो। तर अहिले अलिकति 1-1.5 लाख पैसा नपुग्ने अवस्था, त्यही भएर पनि अब नेपाली दाजुभाइ दिदीबहिनी मृगौला रोग लागेपछि मेरो पैसा छैन भनेर मर्नु पर्दैन। मृगौलाको रोग लागेको फेल भएको 90% फेल भएपछि मात्रै लक्षण देखा पर्छ के।
ओहो।
मृगौला फेल भएको 90% बिग्रिसकेपछि मात्रै लक्षण देखा पर्छ। भनेपछि जब लक्षण देखा पर्छ त्यो बेला फेल भइसकेको हुन्छ कि। त्यसैले मेरो मृगौला ठिक छ कि छैन भने वर्षको एकचोटि कम्पल्सरी अनिवार्य जाँच गरौँ।
हजुर।
यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
कार्यक्रम सफलताको कथा the story of सक्सेसमा यहाँहरू सबैलाई स्वागत छ। म हुँ सहारा प्रधान र यो कार्यक्रम सफलताको कथा the story of सक्सेसमा विभिन्न सफल व्यक्तित्वहरूका सफलताका कथा the story of success सुन्न सक्नुहुन्छ र विभिन्न व्यक्तित्वहरू, पर्सनालिटिज, सेलिब्रिटिजले प्राप्त गर्नुभएका सफलता सक्सेसका पछाडि उहाँहरूको सङ्घर्ष, परिश्रम, दुःख कष्ट झेल्नुभएको उकाली ओह्राली, प्राप्त गर्नुभएको गाली ताली आदिबारे बुझ्न सक्नुहुन्छ र यी कुराहरूको जानकारीले पक्कै पनि हामी सबैलाई एउटा जानकारी दिनेछ।
र एउटा प्रेरणा पनि दिनेछ अगाडि बढ्नको लागि, जीवनमा सफलता प्राप्त गर्नको लागि। आज हाम्रो कार्यक्रम सफलताको कथा the story of सक्सेसमा आउनुभएको छ डाक्टर पुकार चन्द्र श्रेष्ठजी र हामीहरू सबैले धेरै नेपालीहरूले थाहा पाइसकेका छौँ, उहाँ एक डाक्टर हुनुहुन्छ र उहाँले नेपालमा झन्डै 1300 भन्दा बढी मृगौला प्रत्यारोपण गरिसक्नु भएको छ र 23 जनाको कलेजोको प्रत्यारोपण पनि गरिसक्नु भएको छ र उहाँले वीर हस्पिटल र टिचिङ हस्पिटलमा पनि काम गरिसक्नु भएको छ। उहाँ त्यहाँ कार्यरत हुनुहुन्थ्यो र हाल उहाँ शहीद धर्मभक्त नेसनल ट्रान्सप्लान्ट सेन्टर भक्तपुरमा कार्यरत हुनुहुन्छ। डाक्टर पुकार श्रेष्ठजी, तपाईँलाई यो कार्यक्रम सफलताको कथामा स्वागत छ।
नमस्कार।
र आज एकदमै खुसी लागिरहेको छ, धेरै प्रयासपछि तपाईँलाई यो कार्यक्रममा बोलाउने अवसर पाइयो र तपाईँले पनि आफ्नो अमूल्य समय दिएर यो कार्यक्रममा प्रस्तुत भइदिनु भयो। र आज हामी अघि मैले भनिहालेँ, यो कार्यक्रममा हामी के गर्छौँ र के कुरा गर्छौँ, के विषयमा अन्तर्वार्ता लिने गर्छौँ, तपाईँको सफलताको कथा र जीवनमा तपाईँले एउटा ठुलो सफलता प्राप्त गर्नुभएको छ र तपाईँको सफलता हामी सबैलाई थाहा छ। तपाईँ एक सर्जन हुनुहुन्छ, एक डाक्टर हुनुहुन्छ, सर्जन डाक्टर हुनुहुन्छ र तपाईँले जुन नेपालमा पहिले तपाईँ बेलायतमा कार्यरत हुनुहुन्थ्यो, त्यहाँ पनि डाक्टर हुनुहुन्थ्यो र अहिले आएर नेपालमा केही वर्षदेखि नेपालका आफ्ना नेपालीहरू, नेपाली बिरामीहरूको सेवा गरिरहनु भएको छ। यो ठुलो कुरा हो। बेलायत जस्तो देश छोडेर नेपालमा सेवा गर्न आउनु यो ठुलो कुरा हो हामी नेपालीहरूको लागि। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सुरुमै दिन चाहन्छु। र किन यस्तो विचार आयो तपाईँलाई?
बेलायतबाट फर्किने?
हजुर।
म जन्मेको बागलुङ है कि जन्मेको बागलुङ।
हजुर।
बागलुङमा म पढ्दाखेरि, स्कुल पढ्दाखेरि बिजुली बत्ती पनि थिएन, हामीहरू लालटिन बालेर पढ्थ्यौँ होइन।
हजुर।
अनि अब मेरो आमा चाहिँ म क्लास 8-9 मा पुग्दाखेरि मेरो आमा सिकिस्त बिरामी हुनुभएको थियो। त्यहाँ डाक्टर थिएन र आमाको डायग्नोसिस नभएर एकदम थला पर्नु भएको थियो। अनि काठमाडौँमा ल्याएर बुवाले उपचार गराउनु भएको घटनाले मलाई चाहिँ यो मेडिकल सेक्टरमा केही गर्नुपर्छ भन्ने मलाई लागेको हो त्यो बेलादेखि।
हजुर।
अनि त्यसलाई नै एउटा प्रेरणाको रूपमा लिएर अब मैले मेडिकल पढेँ।
हजुर।
त्यसपछि सर्जन पनि भएँ। अनि सर्जन भएर बुटवलमा मैले काम गरेँ, किनभने काठमाडौँमा त सर्जनहरू अरू पनि छन्, काठमाडौँ बाहिर काम गर्नुपर्छ भन्ने एउटा आफ्नै यो स्वेच्छाले मैले बुटवलमा गएर काम गरेँ। अति नै धेरै काम, एउटा सर्जनको, एउटा चोटपटक लागेको बिरामी पनि हेर्नुपर्ने, पत्थरी भएको पनि हेर्नुपर्ने, अरू क्यान्सरहरू भएको पनि हेर्नुपर्ने, एपेन्डिक्स भए पनि हेर्नुपर्ने, आदि यति धेरै कामहरू त्यहाँ जेनरल सर्जनको रूपमा काम गरियो। तर त्यसो गर्दा गर्दै पनि फेरि यो अङ्ग फेल भएर, मृगौला फेल भएर, कलेजो फेल भएर मेरो आँखा अगाडि 20-30 वर्ष युवा युवतीहरू मर्नु पर्थ्यो कि मर्थ्यो।
हजुर। हजुर।
अब अङ्ग फेल भएपछि नेपालमा प्रत्यारोपणको सुविधा थिएन, विदेशमा पनि त धेरै ठाउँमा थिएन होला, भए पनि महँगो सेवा हुन्थ्यो होइन।
हजुर।
त्यसैले अधिकांश व्यक्तिहरू अङ्ग फेल भयो नेपालमा मर्नै पर्ने बाध्यता थियो। त्यसैले त्यो क्षेत्रमा केही काम गर्न पाए हुन्थ्यो भन्ने मलाई हुटहुटी जाग्यो।
हजुर।
अनि मैले बुटवलको एकदमै राम्रो प्र्याक्टिस, एकदमै बुटवलमा धेरै सेवा पनि गर्न पाएको, अलिअलि प्राइभेट प्र्याक्टिस गरेर अलिअलि पैसा पनि कमाउन पाएको, त्यो रमाइलो र सेवा, एकदमै सेवा दिएको क्षण भन्दा पनि मलाई त्योभन्दा अझ देशलाई उपयोगी काम गर्नुपर्छ भन्ने एउटा भावना आयो। अनि बेलायतमा ट्रान्सप्लान्टको तालिम लिन मौका पाएँ मैले।
हजुर।
6 वर्ष त्यहाँ ट्रान्सप्लान्ट गरेर पुरा तालिम पुरा भएपछि त्यहाँको मेरो प्रोफेसरहरूले अब त्यहीँ बस्नुपर्छ जब भन्यो, अनि मैले अब त म नेपाल जाने हो भनेको। नेपाल जानुपर्छ किन भनेको भने मेरो आवश्यकता त मेरो देशमा छ नि, यहाँ त म जस्तो धेरै हजारौँ सर्जन छन्, त्यसैले म नेपालै फर्किन्छु भने म आएँ, तपाईँहरूले सहयोग गर्नुपर्छ भने। र त्यसरी बेलायतको सहयोग अहिले पनि जारी छ। हामी नेपालमा आएर आज मृगौला प्रत्यारोपण एउटा स्थापित गऱ्यौँ, विश्वस्तरको सेवा छ, म पछि आउँछु त्यो बारेमा।
हजुर।
कलेजो प्रत्यारोपण संसारको सबैभन्दा जोखिम, सबैभन्दा महँगो र सबैभन्दा कठिन हामी शल्यक्रिया भन्छौँ मेडिकल साइन्समा, त्यो पनि हामीले सुरु गऱ्यौँ।
हजुर।
अरू धेरै मस्तिष्क मृत्युबाट अङ्गदान गराएर पनि प्रत्यारोपण सुरु गऱ्यौँ। धेरै कामहरू यसमा भएको छ र म फर्कनुको उद्देश्य चाहिँ बिस्तारै सार्थक हुँदै गएको मलाई लाग्छ। त्यसैले म खुसी साथ फर्केको हुँ र अझ धेरै काम गर्नलाई एउटा मेरो अझ छ, मेरो तृष्णा भन्छ नि, अझ छ।
आर्ट जाँगर जोस।
म धेरै काम गर्न हुटहुटी अझ धेरै बाँकी छ,
हुटहुटी। र कहिलेकाहीँ तपाईँलाई नेपालमा टाइम टाइममा गडबड भइरहन्छ होइन, तलमाथि भइरहन्छ देशको स्थिति, ओ किन आएछु जस्तो लाग्छ तपाईँलाई? या तपाईँको परिवारले तपाईँले भनेर त हामी आएको यस्तो खालको कुराहरू आउँछ?
कहिले पनि लाग्दैन। होइन, सुरु सुरुमा मेरो बुवा नै, मेरो स्वयं मेरो बुवा, मेरो दाजुहरू पनि अब त्यहाँ सजिलोसँग आफ्नो पेसामा आबद्ध भएर काम गरिरहेको मान्छे यहाँ आएर यहाँ काम गर्न पनि दिने हो कि होइन, उसलाई काम गर्ने मौका पाउने हो कि होइन, स्थापित हुने हो कि होइन, त्यो चिन्ताले गर्दा किन आएको होला भनेर मलाई सोध्नु भएको हो है। किन आएको तिमी त्यहाँ, यस्तो तिमीलाई काम गर्ने गाह्रो हुँदैन भन्ने खालको बुवाहरू दाईहरूबाट पनि त्यो कुराहरू आएको हो। मेरो परिवार, मेरो श्रीमती नबिनाले मलाई धेरै नै साथ दियो। बेलायतमा मात्र होइन, उसले आफ्नो युनाइटेड नेसनको न्युयोर्कको जागिर छोडेर मसँग फर्किदियो भनेपछि, छोडेर नै भनेपछि एकदम ठुलो त्याग मेरो श्रीमतीले पनि गरेको छ यो कार्यक्रमको लागि, मेरो प्रोफेसन र मेरो सेवाको लागि भनौँ न, उसको ठुलो भूमिका छ।
छोडेर नै? हजुर।
त्यसैले मलाई कस्तो लाग्छ भने अहिले आएर मेरो बुवा र दाजुहरूले पनि राम्रै गर्यो नि, उसले आएर यत्तिका मान्छेहरूको ज्यान बचायो, देशमा सेवा स्थापित गर्यो होइन, र देशभरि अब सेवा बिस्तारै फैलिँदैछ। अब त खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई। म अहिलेसम्म पछि फर्केर हेर्नु परेको छैन मलाई।
ओहो।
आएको म अब बेलायतबाट आएको 16 वर्ष भएको छ।
हजुर।
16 वर्षमा मैले चारवटा सरकारी संस्थामा प्रत्यारोपण सुरु गरेँ। मृगौला प्रत्यारोपण चारवटा सरकारी संस्थामा। मबाट तालिम लिएकाहरूले 8वटा संस्थामा प्रत्यारोपण सुरु गरे देशमा।
हजुर।
मबाट तालिम लिएर 8वटा प्राइभेट निजी संस्थामा सुरु गर्यो भने म स्वयंले 4वटा सरकारी संस्थामा प्रत्यारोपण मृगौला पनि सुरु गरेको छु मैले। म कहाँबाट, मेरो केन्द्रबाट तालिम लिएर जानेहरूले देशको 50वटा भन्दा बढी डायलिसिस सेन्टर स्थापना गरेर त्यहाँ कार्यरत छन् अहिले।
नेपालमै?
भनेपछि अब त अझ यसलाई कसरी विस्तार गर्ने, अझ सबैको पहुँचभित्र कसरी पुर्याउने, 7वटै प्रदेशको सबै जिल्लाहरूमा यस सेवा, डायलिसिस सेवा कसरी पुर्याउने र ट्रान्सप्लान्टलाई 7वटा प्रदेशमा कसरी पुर्याउने।
हजुर।
मेरो त अहिले ध्यान त्योप्रति पो छ त। म आएर मैले किन आएछु, नआए पनि हुन्थ्यो भन्ने त आजको दिनसम्म मलाई त्यो महसुस भएको छैन, बिल्कुल छैन।
फेल भएकै छैन।
एकदम धेरै भयो नि, एकदम धेरै भयो।
धेरै भयो है। कसरी झेल्नु भयो त यस्तो कुरा?
म बेलायतबाट फर्किँदाखेरि नै त्यो बेलामा अब माओवादीको एउटा विद्रोहको बेला थियो, 72 घन्टाको चक्काजाम हुन्थ्यो त्यो बेलामा होइन, अनि 18 घन्टाको लोड सेडिङ पनि हुन्थ्यो, खानेपानीको अभाव होइन, सबै कुराको अवस्था, प्लस म सरकारी जागिरे हो कि नेपाल सरकारको स्वास्थ्य केन्द्र, अनि त्यहाँ जाँदाखेरि नेपाल सरकार जागिर खाएर गएको हो नि त, अनि कति पोलिटिक्स हुन्छ यहाँ, कति उछाल्ने पछार्ने काम हुन्छ भनेर म राम्रोसँग मलाई त्यो विषयमा जानकारी छ भन्छु म।
हजुर। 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 हजुर।
अब नभएको पनि होला कति कुराहरू, तर मलाई केही न केही त थाहा थियो त्यस्तो हुनसक्छ भनेर। यो सबै चुनौतीहरू सामना गर्छु भनेर फर्किया म। सबै देशको स्थिति, राजनीतिक अवस्था होइन, र हाम्रो चिकित्सा क्षेत्रभित्रबाट पनि जुन किसिमको चुनौतीहरू आउन सक्छ त्यो सबैको सामना गर्नुपर्छ। आफ्नो देश हो, जुन चाहिँ देश अरूको हो त्यो मेरो पनि हो नि त, सबैको देश हो, कसै एकजनाको मात्र होइन भन्ने मलाई विश्वास र यो देशमा म पनि बाँच्न सक्नुपर्छ, मेरो पनि अधिकार छ र म सक्छु भन्ने आत्मविश्वास भएर फर्कियो हो। त्यसैले मैले कति यस्तो उतार चढाव आउँदाखेरि होइन, जस्तो वीर हस्पिटलमा काम गर्दाखेरि अपरेसन थिएटर थिएन, सामग्रीहरू पनि पुग्दैन थियो, मलाई जनशक्ति पनि खासै दिइएको थिएन, सबैलाई हात जोडी जोडी सबैसँग गुहार माग्दै काम गर्नु पर्थ्यो होइन।
हजुर। हजुर।
त्यहाँबाट सुरु गरेर नेपाल त्यसमा चाहिँ 99% सफलता मिलेको थियो। त्यहाँ गर्दाखेरि त्यसलाई नै देखेर सरकारले भक्तपुरमा शहीद धर्मको राष्ट्रिय प्रत्यारोपण केन्द्र नै खोल्ने जिम्मा दियो मलाई। डेडिकेटेड ट्रान्सप्लान्ट सेन्टर संसारमा यस्तो कम हुन्छ, प्रत्यारोपणकै लागि बनाउने संस्था भन्ने कमै हुन्छ कि, किनभने नेपालमा त धेरै अरू रोगले नै ज्यान धेरै जाने अवस्था अहिले पनि छ नि। सरुवा रोग त्यत्तिकै छ, डेङ्गु लाग्छ, टिबी लाग्छ, टाइफाइड हुन्छ होइन, अरू धेरै रोगहरू यहाँ बाँकी छ भने अहिले त अब क्यान्सरको, मुटुको अरू रोग पनि त छ नि।
हजुर। हो।
तर प्रत्यारोपण केन्द्र भनेर छुट्टै नै अलग्गै विशेषज्ञ एउटा केन्द्र संस्था बनाउनु भनेको अत्यन्तै एउटा राम्रो कुरा भएको छ देशमा होइन। अनि मलाई चाहिँ जहिले पनि कस्तो महसुस नभने अब यो चुनौतीलाई मैले सामना गरेँ वीरमा, त्यो मैले जुन च्यालेन्जहरू थियो नि त्यसलाई मैले जति सक्दो चाँडो जसरी हुन्छ सबैको सहयोग लिएर सबैलाई समेटेर तपाईँहरू ठुलो मान्छे हुनुहुन्छ मलाई काम गर्न दिनुहोस् भन्थेँ। त्यसरी काम लिएँ उहाँहरूसँग र आज गर्दाखेरि त्यसको रिजल्ट एउटा प्रत्यारोपण केन्द्र बन्यो। त्यो केन्द्र बन्दाखेरि पनि धेरैजनालाई मन परेन होला, किनभने प्रत्यारोपण नेपालमा विकसित भयो भने जसले बाहिर प्रत्यारोपण गर्न पठाउँछन्, इच्छा जाहेर गर्छन् अथवा त्यहाँबाट अदृश्य फाइदा लिन्छन्, उनीहरू त पक्कै खुसी भएनन् नि। उहाँहरूले नेपालमा सेवा हुने बित्तिकै उहाँहरूलाई त्यसले प्रत्यक्ष अप्रत्यक्ष उहाँको रोजगारीमा, आम्दानीमा, व्यापार व्यवसायमा पक्कै पनि असर परेकै होला।
हो। अह अह अह।
उहाँहरू खुसी नभएर संस्थालाई बिथोल्ने, संस्थाको कर्मचारीहरूलाई उचाल्ने काम पनि प्रशस्त भयो भने सरकारबाट बेला बेला असहयोग गराउने खालको कोसिस पनि भयो, तर कहिले पनि सफल भएन। भनेपछि हामीले काम गर्दै गयौँ, रिजल्ट आउँदै गऱ्यो, सरकारले त्यसलाई चिन्दै गर्यो, जनताहरूले त्यसलाई बुझ्दै गऱ्यो, सेवा उपयोग गरेर आफू जनता पनि खुसी हुँदै गयो। भनेपछि यो जुन अदृश्य चलखेल गर्ने तत्त्वहरू छ नि, तिनीहरू हाबी हुन सकेन जस्तो लाग्छ मलाई। त्यो तत्त्वहरू अझ पनि बाँकी होलान् होइन।
तपाईँको सेवा, तपाईँको कामले जित्यो।
मलाई लाग्छ हामीले काम गरेको गरे गऱ्यौँ र मेरो खिलाफमा गुटबन्दी गर्ने, पत्रिकाबाजी गर्ने प्रयासहरू नभएको प्रशस्त प्रयास भएको, तर हामीहरू अल्मलिएनौँ, हामीहरू आफ्नो गन्तव्यमा अगाडि बढिरहेछौँ र आज केन्द्रमा चाहिँ संसारको सबैभन्दा राम्रो केन्द्रमा पर्छ यो प्रत्यारोपणको क्षेत्रमा।
हजुर।
यसको रिजल्ट, यसको सङ्ख्या, यसको डिमान्ड सबैको हिसाब गर्दाखेरि यो संसारको प्रत्यारोपण क्षेत्रमा वान अफ the best सेन्टरमा पर्छ।
हजुर। हजुर।
नेपालको संस्था संसारको सबैभन्दा मै हुँ भन्ने संस्थासँग तुलना गर्न योग्य छ अहिले।
अनि विदेशीहरू पनि आउँछन् उपचारका लागि?
आउँछन्, विदेशी आउँछन्। पहिला इन्डियनहरू नियमित रूपमा आउँथ्यो, अहिले इन्डियन एम्बेसीले नाता प्रमाणीकरण गर्नलाई बन्द गरिदिएको छ।
हजुर।
उहाँहरूले इन्डियनहरू आउँदाखेरि नाता प्रमाणीकरण इन्डियन नागरिकको इन्डियन एम्बेसीले गर्नुपर्छ कि जुन देशको नागरिक हो त्यही देशको एम्बेसीले नाता प्रमाण गर्नु पर्यो।
ए।
हामीले त कसरी गर्नु न त?
अँ।
हाम्रो यहाँको जिल्ला प्रशासन कार्यालय नेपालीहरूको गर्छ नि, तर बाहिरको सिटिजन त एम्बेसीले गर्नु पर्यो।
किन नाता प्रमाणित गर्नुपर्ने?
एम्बेसीले किन गरेन? एकदम राम्रो क्वेसन, त्यो उहाँहरूले नै सोध्ने क्वेसन हो। पहिला खुरु खुरु इन्डियन सिटिजन आएर हामी कहाँ प्रत्यार्पण गर्न आउँथ्यो र एकदमै सफलताका साथ सस्तोमा गरेर जानुहुन्थ्यो।
हजुर।
उहाँलाई एम्बेसीले अहिले निरुत्साहित पारेको अवस्था छ अहिले।
मृगौला प्रत्यारोपण तपाईँ शहीद धर्मभक्त नेसनल ट्रान्सप्लान्ट सेन्टरमा भक्तपुरमा कार्यरत हुनुहुन्छ। यो तपाईँले नै सुरु गर्नुभएको संस्था हो र तपाईँ त्यहाँ खुसी हुनुहुन्छ।
संस्था हो।
तपाईँले धेरै अप्स एन्ड डाउन्स पनि त्यहाँ पार गरिसक्नुभयो र एकदम खुसी लाग्यो विदेशीहरू पनि आएर यहाँ उपचार गर्छन्। र यो मृगौला ट्रान्सप्लान्ट गर्दा, प्रत्यारोपण गर्दा चाहिँ आफन्तहरू नै हुनुपर्छ भन्ने कुरा चाहिँ अब हटिसक्यो होइन, जुन ब्लड रिलेटेड स्वास्थ्यको लागि यो कुरा चाहिँ अझै यस्तै हामीले यही रुल मान्नुपर्छ कि?
हामीले 2072 सालमा नेपालको प्रत्यार्पण कानुनमा व्यापक सुधार गऱ्यौँ। 8 वर्ष लाग्यो त्यो गर्नलाई।
2000 हजुर।
पहिलाको प्रत्यार्पण कानुन एकदमै साँघुरो थियो कि आमा बाउ दाजुभाइ दिदीबहिनी बाजे बजै नाति नातिनी श्रीमान श्रीमतीले मात्रै अङ्गदान गर्न पाउँथ्यो।
हजुर। हजुर।
अहिले त्यसलाई संशोधन गरेर हामीले मामा भान्जा भान्जी ज्वाइँ जेठान देउरानी नन्द देवर भाउजू साला साली भिनाजु फुपूजी फुपा सबै भँदा भँदै भएभरको नाता सबै राखेको छ त्यसमा। सबै नातेदारले अङ्गदान गर्न पाउँछ अहिले।
Because they are blood related.
रिलेटिभ्सको एउटा बाउन्ड्री किन बनाएको भने अब हाम्रो संसदमा यो एक्ट बनाउँदाखेरि हाम्रो नेताजीहरूले कतिसम्म भन्नु ए पुकारी हाम्रो नेताभन्दा कार्यकर्ता हाम्रो नजिक हुन्छ, त्यहाँ उहाँहरूबाट अङ्गदान गराउने व्यवस्था गर्नु पऱ्यो भन्नुभयो।
अनि मैले उहाँलाई हात जोडेँ, मान्यज्यू, देशको शिर नौराउने काम त गर्नु हुँदैन हामीले, किनभने 3 करोड नेपाली कार्यकर्ता हुन्छ त्यसो गऱ्यो भने त।
उहुँ, अह, अह,
त्यसैले कम्तीमा एउटा बाउन्ड्री सीमा राखौँ। नातेदार भने नातेदार पर्नै पऱ्यो नि त, उसको नागरिकता हुन्छ, उसको वडाबाट सिफारिस हुन्छ, उसको साँची हुन्छ, 3 पुस्ते हुन्छ भने नातेदार राखौँ।
उहुँ,
त्योपछि त्यो केही हदसम्म कन्ट्रोल हुन्छ। तर सबै नातेदार राखेपछि त धेरै दायरा धेरै फराकिलो भयो नि त।
उहुँ, उहुँ, हो।
52जना नातेदार छ अहिले दिन सक्ने नामले, 52जना। अब मामा 2जना छ भने त झन् त्यसरी बढ्यो नि, मामा भान्जा गरेर यस्तो नाताहरू 52जनाको छ भनेपछि अब सबै नाता दिन पाउँछ।
ए, अह,
नाताभित्र लिने मान्छे छ, दिने मान्छे छ, तर म्याच भएन भने अर्को परिवारसँग गैर नातेदारसँग साटासाट गर्न मिल्छ, पेयर एक्सचेन्ज भन्छ।
अह,
त्यो पनि हाम्रो कानुनमा छ, त्यो पनि हामीले गरिरहेछौँ।
हो। साटासाट गर्न मिल्छ।
हजुर, भने ब्रेन डेथ प्रोग्राम छ।
हजुर,
सबभन्दा महत्त्वपूर्ण कुरा त ब्रेन डेथ प्रोग्राम हो। यदि एक्सिडेन्ट भयो अथवा स्ट्रोक भयो आदि इत्यादि कारणले टाउकोमा गम्भीर चोट लागेर मस्तिष्क मृत्यु भयो, मस्तिष्कको कार्य पूर्ण रूपमा बन्द भयो, अब फर्किँदैन, त्यसलाई ब्रेन डेथ भन्छ।
हजुर। उहुँ, अह, उहुँ,
त्यस्तो व्यक्तिको चाहिँ अरू अङ्गहरू केही समय चलाउन सकिन्छ, किनभने भेन्टिलेटरमा राखेपछि अक्सिजन र सर्कुलेसन भइराख्ने भयो, केही घन्टासम्म अरू अङ्गहरू चलिरहेको छ कि त्यो बेलामा विभिन्न 8वटा अङ्ग निकालेर प्रत्यारोपण गर्न सकिन्छ।
उहुँ, अह, उहुँ।
त्यो पनि कानुनमा अहिले आएको छ। भनेपछि एउटा कुरा नातेदारको दायरा व्यापक फराकिलो बनाइयो, व्यापक।
व्यापक।
दोस्रो कुरो गैर नातेदार बिच पनि साटासाट गरेर प्रत्यारोपण गर्न मिल्यो। यो पेयर एक्सचेन्जको कुरा मैले बुझाउन सकेँ सकेन।
हजुर।
जस्तो एउटा परिवारमा डोनर रेसिपेन्ट छ तर म्याच भएन भने त्यस्तै डोनर रेसिपेन्ट म्याच नभएको अर्को परिवारमा छ भने दुईटाको बिचमा साटासाट गरेर म्याच भयो भने त दुइटै परिवार विन विन भयो नि, त्यो पेयर एक्सचेन्ज हो।
उहुँ, हो,
र ब्रेन डेथमा त मान्छे मरिसक्या हो होइन, ब्रेन डेथ भएपछि ब्रेन मरिसक्यो, अरू अङ्ग केही चलेको भए अरू अङ्ग निकालेर प्रत्यारोपण गर्ने हो।
अह,
खरानी भएर जाने अर्गन डोनेट गर्न पायो भने एकजनाबाट 8वटा अङ्ग आउँछ, 8जनाको ज्यान बाँच्छ। दुईवटा मृगौला, दुईवटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्याङ्क्रियाज, एउटा सानो आन्द्रा, यो 8वटा अर्गन ट्रान्सप्लान्ट गरेर 8जनाको ज्यान बचाउन सकिन्छ, नत्र यो खरानी भएर जाने हो नि।
उहुँ,
भनेपछि यो अर्गन डोनेसन गराउने, अवेरनेस क्रिएट गर्ने, अनि आएर यसलाई सफलतापूर्वक टेक्निकली अर्गन निकाल्ने र ट्रान्सप्लान्ट गर्ने, अहिले हामीहरू त्यो फेजमा छौँ।
उहुँ,
त्यो पनि सफलताका साथ भइरहेको छ, तर थोरै सङ्ख्यामा भइरहेको छ। पश्चिमा मुलुकमा यो 80% प्रत्यारोपण ब्रेन डेथबाट हुन्छ, हामी कहाँ चाहिँ भइरहेको छ, थोरै सङ्ख्यामा भएको छ। किनभने मरेपछि पनि अङ्गदान नगरिकन घाटै लैजान चाहनुहुन्छ कि
उहुँ। मायाले होला।
खै। अब कतिजनालाई ज्यान पुनर्जीवन दिनु भनेको धर्म, ठुलो धर्म लाग्नुपर्ने हो झन्, अङ्गदान महादान भन्छ नि।
हो। अह।
तर त्यो नगरिकन बरु अङ्गदान गर्दैन घाटै लैजान्छ लानुहुन्छ धेरैजनाले।
ए, त्यसमा तपाईँहरूले केही भन्दा उनीहरू मान्दैनन्?
एकदमै काउन्सिलिङको कुरो हो, पहिल्यै उहाँलाई थाहा दिनुपर्ने छ, अनि ताकि कसैले भवितव्य परेर ब्रेन डेथ भयो भने उहाँहरू रेडी हुन्छ कि।
हजुर।
ब्रेन डेथ भएपछि भन्न जाँदाखेरि त ए यस्तो शोकको बेलामा पनि यसरी अर्गन माग्न आयो भन्ने नेगेटिभ इम्प्याक्ट पर्छ।
कसैलाई बाँच्छन् कि भन्ने पनि आशा होला।
त्यो किन अरू अर्गन त केही समय चलिरहेको छ, मेरो मान्छे अझ पनि जीवित छ भन्ने उहाँहरूलाई आशा पनि हो।
त्यही भएर
अवेरनेस नपुगेको हो नि त, त्यो भनेको नपुगेको हो नि।
अवेरनेस नपुगेको। अँ।
त्यसलाई चाहिँ व्यापक अवेरनेस गराउनु जरुरी छ। त्यसैले हाम्रो कानुनमा एकदमै राम्रो व्यवस्था छ भने अल्प त्यसलाई कार्यान्वयन पछि एक्जिक्युसन पार्ट चाहिँ हामीले अहिले लाग्नु छ।
उहुँ,
अहिले म आउँदाखेरि मैले दुई चारजना साथीहरूलाई पनि मैले जाउँ जाउँ इन्करेज गरेँ, उहाँहरू पनि कोही आउनुभएको छ, यो देशमा विभिन्न संस्थामा काम गर्नुभएको छ। त्यो एउटा कुरा।
हजुर।
त्यसरी त के पुग्थ्यो, वान टु वान व्यक्तिगत सम्बन्धको आधारमा भनेर त पुग्दैन। यसलाई चाहिँ समुदायमै, हाम्रो कम्युनिटीमै यो मेसेज जानु पऱ्यो कि नेपालमा गर्न सकिन्छ है।
उहुँ,
नेपालमा म बेलायतमा बसेको भए म हजारौँमध्ये एकजना सर्जन हुन्थेँ। मैले यति धेरै देशलाई कन्ट्रिब्युसन गर्न सक्दैन थिएँ, त्यहाँ बसेर केही पनि गर्न सक्दैन, त्यहाँ बसेर यहाँ के योगदान गर्न सक्दैन थिएँ नि।
सक्दैन।
र बेलायतमा त म जस्तो हजारौँ हुन्थ्यो, मेरो खासै धेरै महत्त्व पनि हुँदैन थियो कि।
अह,
तर यहाँ मलाई यति खुसी लाग्छ, प्रत्यारोपण सेवा स्थापित भयो, यो सेवा अब विस्तार हुँदैछ र एकदमै ड्रामेटिक रिजल्टको कुरा गर्ने हो भने म आउँदाखेरि 90% भन्दा बढी मृगौला फेल भएका रोगीहरू केही महिनामा मर्थ्यो। यो चाहिँ डब्लुएचओले भनेको, विश्व स्वास्थ्य सङ्गठनले भनेको भने अहिले हाम्रो केन्द्रको हामीले रिजल्ट हेर्दाखेरि हाम्रो 12 वर्ष भयो हाम्रो केन्द्र होइन, केन्द्रमा चाहिँ हामीले 1240 जनाको ट्रान्सप्लान्ट गर्यो त्यहाँ केन्द्रभित्र मात्रै।
अँ, हजुर। अह, पक्कै हो। उहुँ,
100% अहिले घर गइरहेका छन्। अहिले पछिल्लो 400जना सबै घर गए। यो संसारमा यस्तो एकदमै विरलै हुन्छ है, नेपालमा त्यो भइरहेछ हाम्रो केन्द्रमा। भने 12 वर्षमा ट्रान्सप्लान्ट भएरको सर्भाइभल हेर्दाखेरि 98% बाँचिरहेका छन् मृगौला फेल भएर ट्रान्सप्लान्ट हाम्रो केन्द्रमा गरेकाहरू भने डायलिसिसमा बसेकोहरू 95% बाँचिरहेका छन्। भनेपछि पहिला 90%भन्दा बढी मर्थ्यो भने अहिले 90%भन्दा बढी बाँचिरहेका छन्। हेर्नुहोस् है, यो 15-16 वर्षको बिचमा भनेपछि 180 डिग्रीको फड्को मारेको छ हामीले, त्यो पनि मान्छेको सर्भाइभलमा, लाइफ स्प्यानमा, नेपाल जस्तो देशमा।
अँ, अन्तरालमा। वा, अँ अँ,
भने यो देशमा त गर्न सकिँदो रहेछ नि, यो देशमा गर्न सकिँदो रहेछ भन्ने कुरा एउटा उदाहरण हो यो।
पक्कै सकिँदो रहेछ।
यसलाई अब देशव्यापी बनाउनु, हाम्रो केन्द्रमा यसो गऱ्यौँ भनेर पुग्दै पुग्दैन, यसलाई 7वटा प्रदेशमा सबै ठाउँ फैलाउनुपर्छ, अनि मात्रै हाम्रो सबैको सपना पुरा हुन्छ र कोही पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू मृगौला फेल भएको कारणले, कलेजो फेल भएको कारणले, अरू अङ्ग फेल भएको कारणले मर्नु पर्दैन, यी सेवा उपलब्ध भयो भने।
अनि यसको थालनी गरिसक्नु भएको छ लिखित रूपमा अथवा 7वटा प्रदेशमा?
अब होइन, यो प्रत्यारोपण, यो अहिलेको प्रत्यारोपण केन्द्र त नेपाल सरकार स्वास्थ्य मन्त्रालयकै हो, यहाँबाट सुरु भयो। पोखरामा हामी सरकारी अस्पतालमा सुरु गऱ्यौँ, उनीहरू अब सक्षम भइसके, आफै गर्न सक्ने भएका छन्। सुर्खेतमा हामी सुरु गरिसक्यौँ, सुर्खेतलाई हामी केही समय सघाउँछौँ, त्यहाँ निरन्तरता दिन्छौँ। त्यसपछि धनगढी पश्चिममा, सुदूरपश्चिममा, त्यसपछि बिचमा हेटौडा अनि वीरगञ्ज र कोशीको विराटनगर अस्पताल, सरकारी अस्पतालमा पनि हामीले मृगौला प्रत्यारोपण गर्नको लागि सम्झौता गरेर हामी अहिले प्रक्रियामा छौँ।
र यो शहीद धर्मभक्त नेसनल ट्रान्सप्लान्ट सेन्टरमा डायलिसिस र मृगौला प्रत्यारोपण फ्री भनिन्छ नि, त्यो हो है?
एकदमै सही हो,
फ्री भन्नाले केही पैसा तिर्नु पर्दैन कुनै कुराको लागि पनि?
बिल्कुलै पर्दैन। मृगौला प्रत्यारोपण चाहिँ हामी निःशुल्क सुरु गरेको 2017देखि हो, 7 वर्ष भयो।
हजुर।
हामीले त्यो बेलामा सरकारलाई नै हामीले नीति बनाउन हामी सहयोग गरेको, यति पैसा भयो भने 4.5 लाखमा सम्पूर्ण निःशुल्क हुन्छ भने हामी हिसाब गरेर देखायौँ, निःशुल्क भयो पनि। गगन थापाज्यू हुनुहुन्थ्यो स्वास्थ्य मन्त्री, उहाँले मानिदिनु, प्रचण्डज्यू नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँहरूले लागू गरिदिनु, निःशुल्क भयो। तर अहिले अलिकति 1-1.5 लाख पैसा नपुग्ने अवस्था छ, किनभने त्यो बेला डलरको भाउ 1 रुपियाँ, 1 डलरबाट 80 रुपियाँ आउँथ्यो र त्यसले 80 रुपियाँको सामान आउँथ्यो भने अहिले 1 डलरको भाउ 130 छ नि।
हजुर।
अहिले 80 रुपियाँ त्यो बेला पर्ने सामान अहिले 130 तिर्नुपर्ने भयो कि। त्यसैले 4.5 लाख रुपियाँ जुन छुट्टाएको छ मृगौला प्रत्यारोपणलाई शोध भर्ना भनेर, अहिलेमा त्यसमा 1-1.5 लाख जति नपुग्ने अवस्था छ। त्यो चाहिँ बिरामीले तिर्नु पर्यो, सरकारले अब त्यो बढाइसकेको छैन, नत्र सम्पूर्ण रूपमा मृगौला प्रत्यारोपण निःशुल्क, डायलिसिस चाहिँ निःशुल्कै छ।
धेरै खुसीको कुरा हो।
त्यही भएर पनि अब नेपाली दाजुभाइ दिदीबहिनी मृगौला रोग लागेपछि मेरो पैसा छैन भनेर मर्नु पर्दैन। Always prevention is better than care भन्छ नि होइन।
यस,
रोगै लागेन भने त कति राम्रो, केही गर्नै परेन होइन।
हो नि।
सबभन्दा राम्रो कुरो त्यो हो। त्यसको लागि हामीले एउटा नियम छ कि मृगौलाको उपचारमा रोग प्रिभेन्सनको लागि 8वटा गोल्डन रुल भन्छ।
हजुर।
सबभन्दा पहिला तपाईँले आफ्नो शरीरको तौल नियन्त्रणमा राखौँ, आफ्नो शरीरको तौल होइन, तौल सबैले नियन्त्रणमा राखौँ।
हाइट अनुसार।
अर्को कुरा चाहिँ तपाईँले खानामा पटपरहेज गरौँ, एउटा ब्यालेन्स हेल्दी डाइट खाउँ ताकि तपाईँको वेट नबढोस् होइन।
अँ अँ
एक्सर्साइज गरौँ र त्यसले गर्दाखेरि तपाईँको डायबिटिजहरू, ब्लड प्रेसर लगायत तपाईँको मोटोपनबाट हुने रोगहरू धेरै रोगबाट बच्न सकिन्छ। डायबिटिज, ब्लड प्रेसर, मुटुको रोग, धेरै अङ्गहरू फेल हुने रोगबाट बच्न सकिन्छ, एउटा कुरा त्यो।
हजुर।
अर्को कुरा धुम्रपानहरू नगरौँ, सँगसँगै मद्यपान पनि गर्नु राम्रो होइन होइन।
हजुर।
र जथाभावी औषधि सेवन नगरौँ। कतिपय औषधिहरू चाहिँ मृगौलाको लागि हानिकारक हुन्छ, जस विशेष नदुख्ने खालको यो NSAID भन्छ, ब्रुफेन जातिको औषधिहरू मृगौलाको लागि हानिकारक हुनसक्छ।
हजुर।
चिकित्सकको सल्लाह बिना कुनै पनि औषधि, एन्टिबायोटिक होस्, नदुख्ने औषधिहरू सेवन नगरौँ।
जस्तो भिटामिन्सहरू हुन्छ नि
चिकित्सकको सल्लाह बिना भनेपछि धेरै कुरा पर्छ, धेरै पर्छ त्यसमा।
कुनै पनि। हजुर।
अनि अर्को कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा, मृगौलाको रोग लागेको फेल भएको 90% फेल भएपछि मात्रै लक्षण देखा पर्छ के।
ओहो।
मृगौला फेल भएको 90% बिग्रिसकेपछि मात्रै लक्षण देखा पर्छ। भनेपछि जब लक्षण देखा पर्छ त्यो बेला फेल भइसकेको हुन्छ कि। त्यसैले मेरो मृगौला ठिक छ कि छैन भने वर्षको एकचोटि कम्पल्सरी अनिवार्य जाँच गरौँ।
हजुर। अँ
जाँच गरेपछि के भयो त, साधारण जाँच, पिसाबमा प्रोटिन छ कि छैन, रगतमा क्रिएटिनिनको मात्रा कति छ भने अल्ट्रासाउन्ड गर्यो, मृगौलाको आकार प्रकारमा नराम्रो, मृगौलाले राम्रो काम नगरेपछि पिसाबमा प्रोटिन देखिन्छ कि।
पिसाबमा प्रोटिन हुनु भनेको मृगौला रोग। हजुर हजुर।
अनि अल्ट्रासाउन्ड गर्यो, मृगौलाको आकार प्रकारमा के समस्या छ त्यो पनि देखिने भयो।
अह।
यदि साधारण जाँच आजकल त जिल्ला अस्पतालमा पनि यो सुविधाहरू उपलब्ध छ। कम्तीमा वर्षको एकचोटि मेरो शरीर कस्तो छ त भनेर जाँच गरौँ। अब त काम गरेर यति धेरै पुरानो भइसक्यो नि, हबी सबै नै बिर्सने बेला भइसक्यो भन्छ अब त।
हजुर। बेच्ने, बेच्ने, बिर्सने।
हजुर होइन, बिर्सने हबी नै बिर्सने।
ओके।
अब हबी नै के हो भन्ने नै पहिला यो गर्नु पाए हुन्थ्यो, त्यो गर्नु पाए हुने भने जस्तो अहिले मलाई खासै त्यस्तो केही छैन।
अह। मनपर्ने।
फुटबल हेर्छु म, त्यो चाहिँ यहाँले राम्रो सोध्नुभयो है।
हजुर।
अस्ति लास्ट विक पनि एकदम इम्पोर्टेन्ट म्याचहरू हुन्छ नि संसारको। अब धेरै जसो यो धनी देशहरूले राति उनीहरूको साँझमा गेम खेल्छन्, अनि नेपालको मध्यरात हुन्छ के।
हजुर हजुर हजुर। हजुर।
अब यो हाम्रो एसियनहरूलाई एकदमै अप्ठ्यारो समयमा उहाँहरू खेल्नुहुन्छ होइन, तर त्यो समयले पनि मलाई रोक्दैन।
अह, राति हुन्छ।
म राति त्यस्तो गेमहरू छोड्दिनँ।
कसरी हेर्नु?
अहिले पनि राति टक्क दिनभरि अपरेसन गरेर आएर अनि राति त्यो खेल हेर्न म तयार छु, हेर्छु र त्यसमा म रमाउँछु है।
अह। अह।
फ्रेस भएर मलाई फेरि काममा फर्कन मन लाग्छ मलाई।
बिहान निन्द्रा नपुगे जस्तो हुँदैन?
हुँदैन त्यो गेम हेरेर जुन मजा लिन्छ नि, त्यसले म फ्रेस भएरै जान्छु।
रिल्याक्स हुन्छ है।
जति बाँकी समय छ म सुत्छु, म निद्रा नलाग्ने जस्तो समस्या छैन मलाई। आफ्नो काम एकदम मेरो कन्ट्रोल छ भने पुरा स्विच अन जस्तै छ। त्यो हेरिसकेपछि मजासँग सुत्यो, बिहान आफ्नो टाइममा उठ्यो अनि गयो। गीत मौका पायो भने सुन्छु।
कुन गायक?
अब मेरो पालाको त अलिक पुरानो भइसक्यो अहिले। अब नारायण गोपालको होइन, दिप श्रेष्ठको, उनीहरूको पालाको गीत, त्यसपछि आएर
हजुर। उहाँहरूको कुन कुन गीत मनपर्छ तपाईँलाई? मनले मन परेको, मनबाट मन परेको?
अब गीतमा त यति चोखो यति मिठो छ नि नारायण गोपालको, एकदम मनपर्छ त्यो।
अह।
यसो कहिले यति चोखो यति मिठो देउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो देउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कुरा। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा छेनाहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो हो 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 हो।
वाह, कति मिठो स्वर। अलिकति प्र्याक्टिस चाहिँ तपाईँले छोड्नु भएको छ, तर राम्रो गायक पनि बन्न सक्नुहुन्छ तपाईँ।
अब कहिले गाउने हो मैले, कहिले गायक बन्ने हो खै।
त्यही त, डाक्टर पुकार श्रेष्ठले गीत गाउनुभएको छ, उहाँ एउटा सफल गायक पनि हुनुहुन्छ भनेर तपाईँको फेरि इन्टरभ्यू लिन पाऊँ अर्को कार्यक्रममा। र डाक्टर पुकार श्रेष्ठजी, तपाईँलाई धेरै धेरै धन्यवाद है। र लास्टमा के भन्न चाहनुहुन्छ छोटो?
म त यो अङ्गदान र प्रत्यारोपणको क्षेत्रको यो व्यक्ति भएको हुनाले अङ्गदान भन्ने कुरा अत्यन्तै ठुलो दान हो। योभन्दा ठुलो दान संसारमा केही छैन जस्तो लाग्छ मलाई, किनभने यसले ज्यान बचाउँछ, पुनर्जीवन दिन्छ, कसैको सकिन लागेको ज्यानलाई बचाउँछ यसले।
केही छैन।
यस्तो यो पैसाले कहाँ पाइन्छ र यो भनेपछि त्यस्तो अङ्गदान जसलाई चाहिँ हामीले सित्तैमा दिन सक्छौँ।
हो।
दुईवटा मृगौला भएको हाम्रो भगवान्ले दुईवटा मृगौला दिएछ हामीलाई, एउटा मृगौला दिएर हामीलाई केही फरक पर्दैन, हामी झन् दीर्घायु हुन्छौँ।
हजुर।
त्यो काम गर्न हामी हिचकिचाउँछौँ भने मस्तिष्कको मृत्यु भइसकेपछि त खरानी भएर जाने अङ्ग पनि हामी दिन चाहँदैनौँ के। म सबै दाजुभाइ दिदीबहिनीमा कृपया तपाईँहरूले समयमै आफ्नो अङ्गदान गर्छु भनेर घोषणा गरिदिनुहोस्, मन्जुरनामा दिइदिनुहोस्। तपाईँ स्वस्थ व्यक्ति छ भने आफ्नो नातेदारले अङ्ग लिन सक्नुहुन्छ आवश्यकता परेको बेलामा भने। यदि मृत भइसक्यो, भविष्य परेर मृत नै भइसक्यो भने यो खेर जाने अङ्गबाट तपाईँहरूले 8 जनाको ज्यान बचाउन सक्नुहुन्छ। यो पवित्र काम आजै गरिदिनुहोस्। यसले हामी सबैलाई ठुलो धर्म हुन्छ भन्ने मलाई लाग्छ।
म हुँ सहारा प्रधान, आजलाई जाँदैछु। नमस्कार।